दोस्रो चरणमा मतदान भएका 334 स्थानीय तहमध्ये 14 स्थानको नतिजा आउन बाँकी। एमाले 143 स्थानमा विजयी। धरान उपमहानगरमा फेरि अर्को विवाद। वर्षायामको सुरुमै बाढीको मार खेपेका सप्तरीवासीको सरकारसँग माग। राहतभन्दा खोलामा स्थायी तटबन्ध चाहियो। प्रधानमन्त्री देउवा भोलि सप्तरी जाने। नारायणगढ मुगलिन सडक खण्डमा आगामी आइतबारबाट रातिको समयमा यातायात सञ्चालन गर्न प्रतिबन्ध। भारतीय बजार धारचुला जाने क्रममा पहिरोले पुरिएर 3 नेपालीको मृत्यु। युरोपेली युनियन र जापानबीच खुल्ला व्यापार सम्झौतामा हस्ताक्षर। र एक स्थान तल झर्दै नेपाल फिफा वरियताको 170औं स्थानमा पुग्यो। विश्वविजेता जर्मनी फेरि शीर्ष स्थानमा उक्लियो। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुरज र महिम विक्रम। समाचार अब विस्तारमा।
दोस्रो चरणमा निर्वाचन भएका 334 स्थानीय तहमध्ये अब 14वटाको मात्र नतिजा आउन बाँकी छ। गत असार 14 गते निर्वाचन भएको एक मात्र महानगरपालिका विराटनगर सहित केही उपमहानगर, नगर र गाउँपालिकाको मात्र नतिजा आउन बाँकी रहेको हो। प्रदेश नम्बर 1 का 10, प्रदेश नम्बर 5 को 1 र प्रदेश नम्बर 7 को 3 स्थानमा गणना भइरहेको हो। विभिन्न समस्याका कारण विराटनगरमा गणना सुस्त गतिमा भइरहेको छ भने 3 दिनपछि सुरु भएको धरान उपमहानगरपालिकाको मतगणना फेरि विवाद देखिएको छ। उदयपुरको बेलका नगरपालिकाको मतगणनामा फेरि स्थगित भएको छ। घोषित 320 स्थानीय तहमध्ये एमाले 143 स्थानीय तहको प्रमुखमा जित हात पारेको छ। प्रदेश नम्बर 1 को 63, प्रदेश नम्बर 5 को 43 र 7 को 37 स्थानीय तहमा प्रमुखमा एमाले विजयी भएको हो। एमाले मतगणना भइरहेका 7 स्थानमा अग्रता कायम राखेको छ। सरकार नेतृत्वकर्ता दल नेपाली कंग्रेस 117 तहको प्रमुखमा जित हात पार्दा गणना भइरहेका थप 5 स्थानमा अगाडि छ। कंग्रेसले प्रदेश नम्बर 1 का 47, प्रदेश नम्बर 5 का 33 र प्रदेश नम्बर 7 मा 37 स्थानीय तहमा जित निकालेको हो। माओवादी केन्द्र 38 स्थानीय तहमा विजयी भएको छ भने एक स्थानमा अगाडि देखिएको छ। राप्रपाले प्रदेश नम्बर 1 का 3 र प्रदेश नम्बर 5 को एक स्थानीय तहको प्रमुखमा जित हात पारेको छ। यस्तै संघीय समाजवादी फोरमले 7, नेपाल लोकतान्त्रिक फोरमले 6 र राष्ट्रिय जनमोर्चाले 2 स्थानीय तहको प्रमुखमा जित हात पार्दा 3 स्थानमा स्वतन्त्र उम्मेद्वार विजयी भएका छन्। समाजवादी फोरमले एक स्थानमा अग्रता लिएको छ। राष्ट्रिय जनमोर्चाले प्रदेश नम्बर 5 को प्युठानको 2 स्थानीय तहमा झण्डा गाडेको छ।
यस्तै सुनसरीको धरान उपमहानगरपालिकामा मतगणनाका क्रममा दलहरूबीच अर्को विवाद उत्पन्न भएको छ। धरान 11, 12, 13 र 14 वडाको मतगणना भइरहेका बेला आज साँझ वडा नम्बर 9 र 10 को रिटोटलिङ गर्दा तलमाथि भएको पत्ता लागेपछि नयाँ विवाद सुरु भएको हो। विवादका बीच 11, 12, 13 र 14 वडाको मतगणना भने जारी छ। तर विवाद भएको वडा नम्बर 9 र 10 मा राप्रपाको मत अर्को दलमा जोडिएको देखिएपछि राप्रपाले पुनः मतगणनाको माग गरेको मेयरका उम्मेद्वार तारा शाक्यले बताउनु भएको छ। कंग्रेस र माओवादी केन्द्रले राप्रपाको मागमा समर्थन जनाएका छन्। मतगणना वडा नम्बर 9 र 10 को गत सोमबार नै निर्वाचन आयोगले घोषणा गर्न लागेका बेला विवाद भएपछि रोकिएको थियो। निर्वाचन आयोगले वडा नम्बर 10 र 9 को मतगणना सकिए पनि प्राविधिक समस्या देखिएको भन्दै नतिजा घोषणा गर्न सकेको छैन। पछिल्लो मत परिणाम अनुसार धरानको 1, 2 र 5 नम्बर वडा नेपाली कंग्रेसले जितेको छ। वडा नम्बर 3, 4, 6, 7 र 8 नम्बर एमाले जितेको छ। धरान उपमहानगरपालिकाको 20 वडामा 53,812 मत खसेको थियो। निर्वाचन कार्यालयका अनुसार धरानमा करिब 18,000 मतगणना भइसकेको छ। अब करिब 33,000 मतगणना गर्न बाँकी रहेको छ। पछिल्लो मत परिणाम अनुसार धरान उपमहानगरपालिकामा एमाले प्रमुख र उपप्रमुख दुवै पदमा अग्रता कायमै राखेको छ।
दोस्रो चरण अन्तर्गतको स्थानीय तह निर्वाचनको अन्तिम परिणाम आउन बाँकी एक महानगर 3 उपमहानगरपालिकाको मतगणना जारी छ। बाँकीको नेपालगञ्ज र दाङको गोराही र तुलसीपुर उपमहानगरपालिका तथा रूपन्देहीको बुटवल उपमहानगरपालिकाको मत परिणाम सार्वजनिक भइसकेको छ। महानगर र धनगढी उपमहानगरपालिकामा कङ्ग्रेस र सुनसरीको इटहरी र धरानमा एमालेको अग्रता छ। विराटनगर महानगरपालिकामा मतगणना अत्यन्तै सुस्त गतिमा भइरहेको छ। 80,000 बढी मत खसेकोमा मतदान सम्पन्न भएको 8 दिन बितिसक्दा पनि करिब 49,000 गणना सम्पन्न भएको छ। पछिल्लो परिणाम अनुसार महानगरमा कंग्रेसले अग्रता कायम नै राखेको छ। कंग्रेसका भीम पराजुलीले 12,572 मत प्राप्त गर्नुभएको छ। संघीय समाजवादी फोरमका उमेश यादवले 9,492 मतका साथ पराजुलीलाई पछ्याइरहनु भएको छ। नेकपा एमालेका विनोद ढकालले 8,887 मत प्राप्त गर्नुभएको छ। उपप्रमुखमा पनि कंग्रेसकी इन्दिरा कार्कीले 11,422 मतका साथ अग्रता कायम राख्नु भएको छ। उहाँलाई पछ्याउँदै माओवादी केन्द्रकी नमिता न्यौपानेले 379 मत प्राप्त गर्नुभएको छ। नेकपा एमालेसँग गठबन्धन गरेको फोरम लोकतान्त्रिकका उम्मेद्वार सूची चौधरीले 5727 मत प्राप्त गर्नुभएको छ। यस्तै सुनसरीको इटहरी उपमहानगरपालिकामा एमाले अग्रता कायम राखेको छ। एमालेका द्वारिकालाल चौधरीले 20,741 मतसहित अग्रता कायम गर्नुभएको छ। उपप्रमुखमा पनि एमालेकी लक्ष्मी गौतम 20,008 मतसहित अग्रता लिइरहनु भएको छ। प्रमुखमा नेपाली कङ्ग्रेसका रोहित प्रसाईले 18,502 मत प्राप्त गर्नुभएको छ। उपप्रमुखमा नेपाली कङ्ग्रेसकी उम्मेद्वार विमला शिवाकोटीले 16,992 मत प्राप्त गर्नुभएको छ।
त्यस्तै उदयपुरको बेलका नगरपालिकाको मतगणना स्थगित भएको छ। खसेको भन्दा बढी मत भेटिएको वडा नम्बर 4 को विवाद टुङ्ग्याउन माग गर्दै नेपाली कंग्रेस, माओवादी लगायत दलका प्रतिनिधि मतगणना स्थल छोडेर हिँडेपछि स्थगित भएको प्रमुख जिल्ला अधिकारी काली प्रसाद पराजुलीले जानकारी दिनुभएको छ। मतगणनाका क्रममा गत शनिबार वडा नम्बर 4 मा खसेको भन्दा 4 मत बढी भेटिएपछि निर्वाचन आयोगले सो वडालाई थाँती राखी मतगणना जारी राख्न निर्देशन दिएको थियो। सोही अनुसार गत मंगलबारबाट मतगणना जारी राखिए पनि अन्तिम वडाको गणना सुरु गर्न लाग्दा भने पुनः विवाद भएको हो। कंग्रेस, माओवादी लगायत दलले वडा नम्बर 4 को विवाद टुङ्ग्याएर मात्रै अन्तिम वडाको मतगणना गर्नुपर्ने माग गरेका छन्। यसबारे निर्वाचन अधिकृतको कार्यालयले कुनै प्रतिक्रिया दिएको छैन। अन्तिम मत परिणाम अनुसार बेलका नगरपालिकाको प्रमुखमा एमाले अग्रता कायम राखेको छ।
कैलालीको धनगढी उपमहानगरपालिकामा नेपाली कङ्ग्रेसको अग्रता कायमै छ। कङ्ग्रेसका नृपबहादुर ओड 9,867 मतका साथ अग्रस्थानमा रहनु भएको छ। स्वतन्त्रका उम्मेद्वार गोपाल हमाल 9,004 मतका साथ उहाँलाई पछ्याइरहनु भएको छ। एमालेका दुर्गा जोशीले 7,174 मत प्राप्त गर्नुभएको छ। उपप्रमुखमा पनि नेपाली कङ्ग्रेसकी सुशीला मिश्र भट्टले 12,224 मतसहित अग्रता कायम राख्दा नेकपा एमालेकी रुक्मणी देवकोटाले 9,113 मत प्राप्त गर्नुभएको छ। दाङको तुलसीपुर उपमहानगरपालिकामा नेकपा एमाले विजयी भएको छ। प्रमुखमा घनश्याम पाण्डेले 22,857 मत ल्याएर र 3,954 मत अन्तरले विजयी हुनुभएको हो। उहाँका निकटतम प्रतिद्वन्द्वी नेपाली कङ्ग्रेसका गेहेन्द्र गिरीले 18,903 मत प्राप्त गर्नुभयो।
उता मोरङको रंगेली नगरपालिकामा माओवादी केन्द्रका दिलीप कुमार अग्रवाल प्रमुखमा विजयी हुनुभएको छ। अग्रवाल 8,068 मतका साथ प्रमुखमा विजयी हुनुभएको हो। उहाँका निकटतम नेपाली कंग्रेसका मोदराज घिमिरेले 6,186 मत प्राप्त गर्नुभयो। उपप्रमुखमा भने विवाद देखिएको छ। माओवादी केन्द्रकी केशव कुमारी विष्ट र कंग्रेसकी राधा देवी मण्डल बीच 12 मतान्तर भएपछि रंगेलीको 6 नम्बर वडामा पुनः मतगणना भइरहेको छ। कंग्रेस प्रतिनिधिले आफ्नो मत माओवादी केन्द्रमा जोडिएको बताएपछि दलीय सहमतिमा पुनः मतगणना भएको हो। विष्टले 5,720 र मण्डलले 5,708 मत प्राप्त गर्नुभएको थियो।
यता रूपन्देहीको लुम्बिनी सांस्कृतिक नगरपालिकाको प्रमुखमा राजपाका स्वतन्त्र उम्मेद्वार मनमोहन चौधरी विजयी हुनुभएको छ। उहाँ 8,175 मतका साथ प्रमुखमा विजयी हुनुभएको हो। उहाँका निकटतम प्रतिद्वन्द्वी सङ्घीय समाजवादी फोरमका फरुद्दिन खानले 7,039 मत प्राप्त गर्नुभयो। उपप्रमुखमा भने सङ्घीय समाजवादी फोरमकी जानकी देवी श्रीवास्तव 4,720 मतसहित विजयी हुनुभएको छ।
त्यस्तै झापाको शिव शताक्षी नगरपालिकाको प्रमुख र उपप्रमुख दुवै पदमा नेकपा एमाले विजयी भएको छ। एमालेका चन्द्रकुमार शर्मा 13,439 मतका साथ प्रमुखमा विजयी हुनुभएको छ। उहाँका निकटतम कंग्रेसका परशुराम ढुङ्गानाले 9,884 मत प्राप्त गर्नुभयो। उपप्रमुखमा एमालेकी भोजकुमारी नेपाल 13,472 मतका साथ विजयी हुँदा कंग्रेसकी जयकुमारी चेम्जोङले 8,361 मत प्राप्त गर्नुभएको छ। यस्तै बिर्तामोड नगरपालिकामा एमाले विजयी भएको छ। 9,110 मतका साथ एमालेका ध्रुव शिवाकोटी प्रमुखमा विजयी हुनुभएको छ। उहाँका निकटतम नेपाली कंग्रेसका जलकुमार गुरुङले 8,217 मत प्राप्त गर्नुभएको छ। उपप्रमुखमा पनि एमालेकी पवित्रा महतरा प्रसाई 10,437 मतका साथ विजयी हुनुभएको छ। उहाँकी निकटतम कंग्रेसकी पार्वता गिरीले 9,011 मत प्राप्त गर्नुभएको छ। यस्तै भद्रपुर नगरपालिकाको प्रमुख र उपप्रमुखमा एमाले विजयी भएको छ। एमालेका जीवन कुमार श्रेष्ठले 11,042 मतका साथ प्रमुखमा विजयी हुनुभएको हो। उहाँका निकटतम कंग्रेसका गणेश पोखरेलले 7,215 मत प्राप्त गर्नुभयो। उपप्रमुखमा एमालेकी चन्द्रमाया श्रेष्ठले 10,650 मत प्राप्त गरी विजयी हुँदा उहाँकी निकटतम कंग्रेसकी तारा भुर्तेलले 6,498 मत प्राप्त गर्नुभएको छ। कान्तिपुर डायरीमा ब्रेकको पालो।
ब्रेकपछि बाँकी प्रसङ्ग। सप्तरीमा वर्षातको सुरुवातमै बाढी गाउँ पस्न थालेपछि यस वर्ष थप उठीबास हुने चिन्ताले नदी क्षेत्रका सर्वसाधारण त्रसित बनेका छन्। बान्द्रा, खाडो, मुहली लगायत खोलाको पानी गाउँ पसेपछि वर्षैपछि डुबानमा पर्दै आएका सप्तरीका पीडितले राहत भन्दा पनि तटबन्ध निर्माणको तटबन्धको निर्माण गरिदिन सरकारसँग आग्रह गरेका छन्। थप विवरणसहित सप्तरी सहकर्मी अवधेश कुमार झा।
बाढी आएको 6 दिनपछि बाढीबाट घर बगेको र अति प्रभावित भएका 15 परिवारलाई जिल्ला दैविक प्रकोप उद्धार समितिका तर्फबाट प्रति परिवार नगद 5000का दरले समितिका संयोजक प्रमुख जिल्ला अधिकारी कृष्णबहादुर कटवालले हस्तान्तरण गर्नुभयो। अन्य बाढी पीडितहरूलाई स्थानीय तिरहुत गाउँपालिकाका तर्फबाट खाद्यान्न वितरण गरिएको छ। यसका अतिरिक्त विभिन्न सङ्घ संस्थाले समेत खाद्यान्न वितरण गरेको छ। तर बाढी पीडित बस्तीका घरहरू भने अझै हिलाम्य छन्। पानी खाने तुयलबाट धमिलो पानी आउने गरेकाले खाने पानीको अभाव देखिएको छ। बाढी पीडित टोलमा बालबालिका बिरामी पर्न थालेको महिला स्वास्थ्य स्वयंसेविका इन्द्रदेवी यादवले जानकारी दिइन्। रुगाखोकी, ज्वरो र झाडा पखालाका बिरामी बढेको मैनाकलेरी स्वास्थ्य चौकीका हेल्थ असिस्टेन्ट सुबोध कुमार झाले जानकारी दिए। तर बिरामीको अनुपातमा स्वास्थ्य चौकीमा औषधिको अभाव रहेको उनले बताए। गत शनिबारको वर्षापछि महुली खोलाले महुलीमा 1500 मिटर बाँध बगाएको थियो। भेडिया र मैनाकलेरीका बाढी पीडितहरूले डुबान समस्याको तत्काल समाधान गर्न सरकारसँग माग गरेका छन्। भेडियाका 5 स्थानमा लागेको कटान नियन्त्रणका लागि बिहिबार बिहानबाट नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीको टोली खटिएको छ। तर बाढी आएको 6 दिन बितिसक्दा पनि जिल्लाको सीमावर्ती तिलाठी गाविसको बाढी प्रभावितहरूको अवस्था बुझ्न अझै पनि सरकारी अधिकारीहरू पुग्न सकेका छैनन्। गत शनिबार खाँडो खोलाको बाढी सप्तरीको तिलाठी पस्दा गाउँको पूर्वी टोलका सबै घरमा पानी पसेको थियो। अझै पनि धेरैजनाको घर हिलामे छन् भने जनजीवन कष्टकर छ। वर्षौंदेखि डुबानमा पर्दै आएका तिलाठीवासीले राहत भन्दा पनि तटबन्ध निर्माण गरिदिन सरकारसँग आग्रह गरेका छन्। बाढीका कारण वर्षेनी करोडौंको क्षति भइरहेको सप्तरीमा राज्यले नदीका तटबन्ध र स्पर सहितका संरचनाहरूको पुनर्निर्माण र मर्मतमा ध्यान दिनु जरुरी देखिएको छ। रेडियो कान्तिपुरका लागि अवधेश कुमार झा, मैनाकलेरी, सप्तरी।
बाढीले क्षति पुर्याएको 6 दिनपछि पीडितको अवस्था बुझ्न प्रधानमन्त्री शेरबहादुर देउवा भोलि सप्तरी जाने हुनुभएको छ। निरन्तर वर्षापछि गत शनिबार सप्तरीमा आएको बाढीका कारण प्रभावितको अवस्था बारे बुझ्न प्रधानमन्त्री देउवा त्यसतर्फ जान लाग्नु भएको हो। भोलि बिहान 9 बजे प्रधानमन्त्री देउवा त्यसतर्फ जानुहुने कार्यक्रम रहेको छ। बाढीले सप्तरीमा करिब 1500 घरमा क्षति पुगेको र स्थायी तटबन्ध नहुँदा बस्ती नै विस्थापित हुने सम्भावना रहेको भन्दै स्थानीयवासीले गुनासो गर्दै आएका छन्। बाढीले घरबार विहीन भएको 6 दिनसम्म पनि उचित राहत नपाएका सप्तरीवासीले समस्या बुझ्न कुनै सरकारी अधिकारी प्रभावित क्षेत्रमा नआएको भन्दै आक्रोश पोख्ने गरेका छन्।
राष्ट्रिय मानव अधिकार आयोगले महामारी र प्रकोप नियन्त्रण गरी नागरिकको स्वास्थ्यको अधिकार तथा सम्मानपूर्वक बाँच्न पाउने हक सुनिश्चित गर्न सरकारलाई आग्रह गरेको छ। अविरल वर्षाले मुलुकका विभिन्न भागमा भएको डुबान एवं बाढीपछि सृजित अवस्थाप्रति ध्यानाकर्षण भएको जनाउँदै आयोगले यस्तो आग्रह गरेको हो। आयोगले आज विज्ञप्ति जारी गर्दै सप्तरी, कैलाली, जुम्ला, कालीकोट लगायतका जिल्लामा स्थानीयको घरमा खोलापछि क्षति पुर्याएका कारण विस्थापित हुनु परेको, धनबालीको क्षति भएको, बाँध लगायतका संरचना भत्किएको लगायत कारणबाट थप मानवीय सङ्कट आउन सक्ने जनाएको छ। डुबान तथा बाढीपछि देखा पर्न सक्ने सरुवा रोगको प्रकोप तथा महामारी आउन नदिन पनि आयोगले सरकारवालालाई सचेत गराएको छ। मुलुकको दक्षिणी सिमानामा निर्माण गरिएको तटबन्ध तथा सडकबाट नेपाली भूभागमा पर्न गएको प्रभाव, तटबन्धको अन्तर्राष्ट्रिय सीमा मापदण्ड तथा प्राविधिक पक्षका सम्बन्धमा समेत विस्तृत अध्ययन गरी उत्पन्न हुने जलप्रकोप र मानवीय सङ्कटको यथार्थपरक ढङ्गबाट सम्बोधन गर्न पनि आयोगले सरकारको ध्यानाकर्षण गराएको छ।
बाढी पहिरो लगायत विपद व्यवस्थापनबारे पूर्व जानकारी दिने उद्देश्यले जल तथा मौसम विभागले सूचना प्रसारण प्रणालीको विस्तार गर्ने भएको छ। स्थानीय स्तरमा बाढी आउनु अघि दिइने सूचनामा सुधार गर्दै विभागले आगामी वर्षमा मौसमी राडर स्थापना गर्ने तयारी गरेको छ। ललितपुरमा आज आयोजित अन्तर्क्रियामा मौसम विभागले विपदको जोखिम न्यूनीकरणका लागि पूर्व सूचनाहरू अझै प्रभावकारी नभएको भन्दै त्यसमा उल्लेख्य सुधार गर्नुपर्ने बताएको हो। जनसङ्ख्या तथा वातावरण मन्त्रालयका सचिव विश्वनाथ ओलीले बाढी लगायतका प्राकृतिक प्रकोपको पूर्व सूचना प्रवाह गर्न राडर लगायतका नयाँ प्रविधि विकास गर्नुपर्ने औल्याउनु भएको थियो। त्यस्तै सरकारले बाढी पहिरोबाट पूर्व सूचना दिने उद्देश्यले मोबाइलमा SMS सेवा समेत विस्तार गरेको छ। साथै विपदका बेला सम्पर्कका लागि टोल फ्री नम्बर समेत सञ्चालनमा ल्याएको छ। बाढीको पूर्व सूचनाका लागि महाकाली, कर्णाली, बबई, पश्चिम राप्ती, कन्काई, कोशी, नारायणी र बागमती नदी लगायत जलाधार क्षेत्रमा स्वचालित जल तथा मौसमी उपकरणहरू जडान भइसकेका छन्। सरकारले विपदबाट जनधनको क्षति न्यूनीकरणका लागि दात्री निकायसँग को सहकार्य महत्त्वपूर्ण हुने समेत बताएको छ।
जिल्ला प्रशासन कार्यालय चितवनले नारायणगढ मुगलिन सडक खण्डमा आगामी 25 गतेबाट रातको समयमा सवारी आवागमनमा रोक लगाउने निर्णय गरेको छ। आज बसेको सर्वदलीय बैठकले सो सडक खण्डमा नियमित जसो खस्ने पहिरोका कारण जनधनको क्षति भएको भन्दै रातको समयमा सवारी सञ्चालनमा रोक लगाउने निर्णय गरेको हो। यसअघि संसदको विकास समितिले समेत स्थलगत अध्ययनपछि रातको समयमा सवारी सञ्चालनमा रोक लगाउन सरकारलाई निर्देशन दिएको थियो। सो निर्देशनपछि जिल्ला प्रशासन कार्यालय चितवनले जोखिम न्यूनीकरणको लागि भन्दै आगामी आइतबारबाट रातको समयमा सो सडक खण्डमा सवारी सञ्चालनमा रोक लगाउने भएको हो। जोखिम न्यूनीकरणको लागि भन्दै आगामी आइतबारबाट साँझ 6 बजेदेखि बिहान 4 बजेसम्म नारायणगढ मुगलिन सडक खण्डमा सवारी आवागमनमा रोक लगाउने निर्णय गरिएको प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भट्टले बताउनुभयो। उहाँले सो सडक खण्डमा रहेको 4वटा घरलाई तत्काल सुरक्षित स्थानमा स्थानान्तरण गरिने समेत जानकारी दिनुभयो। दिउँसोभन्दा राति बढी जोखिम रहेकाले सबैको सल्लाहमा गाडी चल्न नदिने सहमति भएको प्रमुख जिल्लाधिकारी भट्टले जानकारी दिनुभयो। दिनमा भने निर्बाध रूपमा सवारी चल्नेछन्। मुगलिनबाट नारायणगढतर्फ आउने सवारी साधनलाई साँझ 7 बजे र नारायणगढबाट मुगलिनतर्फ जाने सवारीलाई साँझ 6 बजे दासढुङ्गामा रोकिनेछ। यस्तै मुगलिनबाट 5 बजे र नारायणगढबाट 4 बजे बिहान 4 बजे सवारी खुल्ला गरिनेछ।
भारतको पिथौरागढ जिल्लाको धारचुला स्थित घट्टेधारामा पहिरोले पुरिएर 3 नेपालीको मृत्यु भएको छ। 2 जना घाइते भएका छन्। सीमावर्ती बजार धारचुला जाने क्रममा पहिरो खसेर गाडी पुरिँदा त्यसमा सवार दार्चुलाको दुहु गाउँपालिका 1 पिपल चौरी सौतोलिका हिरादेवी बम, उनका छोरा अन्दाजी 22 वर्षीय ओमकार र 14 वर्षीय छोरी प्रियङ्का बमको मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनामा सोही ठाउँका अन्दाजी 24 वर्षीय डमरी देवी बम र 41 वर्षीय माधुरी बम घाइते भएको दार्चुलाका डीएसपी केदार खनालले जानकारी दिनुभएको छ। उनीहरूको धारचुला संयुक्त चिकित्सालयमा उपचार भइरहेको छ। यसैबीच बागलुङको काठेखोला गाउँपालिका 7 जिरेदीमा जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। चालकसहित अन्य 9 जना घाइते भएका छन्। बागलुङको रेसबाट काठेखोला जाँदै गरेको ध 1 ज 188 नम्बरको जीप अनियन्त्रित भई करिब 200 मिटर तल खसेको थियो। मृत्यु हुनेमा स्थानीय 7 वर्षीय दीपक कार्की र 25 वर्षीय लालबहादुर थापा रहेको प्रहरीको भनाइ छ।
औषधि विभाग विराटनगरले धरानका 8वटा औषधि पसलमा सिलबन्दी गरेको छ। विभागबाट खटिएको टोलीले 2 दिनसम्म धरानमा गरेको अनुगमनका क्रममा प्रक्रिया नपुर्याई सञ्चालनमा रहेका 8वटा औषधि पसलमा सिलबन्दी गरेको हो। अनुगमनका क्रममा एउटाको नाममा दर्ता गरेर अर्को व्यक्तिले मेडिकल पसल सञ्चालन गरिएको पाइएकाले पसल सिलबन्दी गरिएको औषधि विभागका फार्मेसी अधिकृत विजय कार्कीले बताउनुभयो। सिलबन्दी गरिएका औषधि पसलहरू बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको प्रवेशद्वार अगाडि सञ्चालनमा रहेका थिए। सिलबन्दी गरिएका औषधि पसलमा Diksha medical hall, Arunima pharmacy, Shweta pharmacy, Trishakti pharma, Sujita pharmacy लगायत रहेका छन्। औषधि पसल सञ्चालकहरूलाई विभागमा सम्पर्क गर्न निर्देशन दिएको समेत कार्कीले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। पहुँचको आधारमा विभिन्न जिल्लामा बजेट विनियोजन गरेको भन्दै सांसदहरूले आपत्ति जनाएका छन्। बजेट विनियोजन समानुपातिक विकास र प्राकृतिक न्यायको सिद्धान्त विपरीत रहेको उनीहरूको भनाइ छ। विनियोजन विधेयक 2074 को विभिन्न शीर्षकमाथिको छलफलका क्रममा सांसदहरूले आज ठूला नेताको जिल्लामा धेरै रकममा बाँड्ने प्रवृत्ति विगतदेखि हालसम्म पनि कायम रहेको, धेरै पटक एउटै जिल्लामा बजेट पुग्ने तर अन्य जिल्लामा भने ध्यान नदिने प्रवृत्तिले असमानता बढाएको दावी गरेका छन्। सडक तथा भौतिक पूर्वाधार विकासमा सरकारले लागेको भनिए पनि राजधानीकै सडकमा खाल्डा खुल्डी रहेको मुलुकको जीवनरेखा मानिएको मुगलिन नारायणगढ सडक खण्ड पटक पटक रोकिएको भन्दै सो सडक खण्डको तत्काल स्तर उन्नति गर्नुपर्नेमा उनीहरूको जोड छ। विनियोजन विधेयकमाथिको छलफलका क्रममा आज जनसङ्ख्या तथा वातावरण, पशुपन्छी विकास, भूमि सुधार तथा व्यवस्था, भौतिक पूर्वाधार तथा यातायात, महिला बालबालिका तथा समाज कल्याण, युवा तथा खेलकुद, रक्षा वन तथा भू संरक्षण र वाणिज्य मन्त्रालय अन्तर्गतका विनियोजन बजेटमाथि सांसदहरूले धारणा राखेका थिए।
सेयर कारोबार हुने साताको अन्तिम दिन आज बजार परिसूचक नेप्से 31.31 अङ्क बढीले उकालो लागेको छ। नेप्से आज 31.5 अङ्कले बढेर 1582.11 अङ्कमा पुगेको हो। कारोबार रकम पनि हिजोको तुलनामा 28 करोड रुपैयाँले बढेको छ। नेप्सेमा कारोबार भएका सबै कम्पनी समूहको उपसूचक बढेकाले समग्र नेप्से उकालो लागेको हो। सबैभन्दा बढी बीमा समूहको उपसूचक 319.9, होटल समूहको उपसूचक 58.87 र विकास बैङ्क समूहको उपसूचक 39.45 अङ्कले बढेको छ। नेप्सेमा कुल 148 कम्पनीका 6696 कारोबारबाट 35,09,390 किता सेयर किनबेच भए, जस अन्तर्गत 76,30,68,833 रुपैयाँ बराबरको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ।
अब मुलुक बाहिरका प्रसङ्ग। युरोपेली युनियन तथा जापान बीच खुल्ला व्यापार सम्झौताको मस्यौदा आज हस्ताक्षर भएको छ। बेल्जियमको ब्रसेल्समा जापानी प्रधानमन्त्री सिन्जो आवे र युरोपेली कमिसनका अध्यक्ष जिन क्लाउड जङ्करबीच सो सम्झौतामा हस्ताक्षर भएको छ। सो सम्झौताले पूर्ण कार्यान्वयनमा आउन भने केही समय लाग्ने बीबीसीले उल्लेख गरेको छ। यो सम्झौतासँगै दुईवटा ठूला अर्थतन्त्र भएका पक्षलाई समान खरिद बिक्रीमा कुनै किसिमको कर नलाग्ने भएको छ। जापानबाट युरोपमा विशेष गरी कार र युरोपबाट जापानमा कृषि उत्पादन निर्यात हुने गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले गत जनवरीमा अमेरिका र प्रशान्त महादेशीय मुलुक बीचको व्यापार सम्झौता ट्रान्स प्यासिफिक पार्टनरसिप अन्त्य भएको घोषणा गरेपछि भएको यो सम्झौतालाई निकै महत्वका साथ हेरिएको बीबीसीले उल्लेख गरेको छ। जापान विश्वकै तेस्रो ठूलो अर्थतन्त्र भएको मुलुक हो भने युरोप विश्वकै सातौं ठूलो निर्यातकर्ता हो।
अब खेल प्रसङ्ग। फिफा वरीयतामा नेपाल एक स्थान तल झरेको छ। विश्व फुटबलको सर्वोच्च निकाय फिफाले आज सार्वजनिक गरेको वरीयता अनुसार नेपाल एक स्थान तल झर्दै 170औं स्थानमा पुगेको हो। दक्षिण एसियाली राष्ट्रको वरीयतामा नेपालभन्दा तल रहेको बङ्गलादेशले दुई स्थान सुधार गर्दै 190औं स्थानमा ओगटेको छ। श्रीलङ्का 197औं र पाकिस्तान 200औं स्थानमा यथावत छ। नेपालभन्दा वरीयतामा माथि रहेको भुटान दुई स्थान सुधार गर्दै 164औं स्थानमा छ। अफगानिस्तान 3 स्थान सुधार गर्दै 155 र मालदिप्स 14 स्थान सुधार गर्दै 142 स्थानमा उक्लिएका छन्। विश्व वरीयतामा उकालो लाग्दै गरेको इन्डिया 4 स्थान सुधार गर्दै 96 स्थानमा उक्लिएको छ। विश्व वरीयतामा जर्मनी शीर्ष स्थानमा उक्लिएको छ। गत आइतबार अन्तर्महादेशीय कप जितेको जर्मनीले 2 स्थान सुधार गर्दै विश्व वरीयताको नम्बर 1 टोली बन्न सफल भएको हो। समान एक अङ्क तल झरेको ब्राजिलले दोस्रो र अर्जेन्टिना तेस्रो स्थानमा छ। पोर्चुगल 4 स्थान सुधार गर्दै चौथो, स्विजरल्यान्ड पाँचौं, पोल्यान्ड छैटौं र चिली सातौं स्थानमा छन्। कोलम्बिया, फ्रान्स र बेल्जियमले पनि शीर्ष 10 भित्र आफूलाई अटाउन सफल भएका छन्।
मध्यमाञ्चलका अजित कुमार यादवले नवौं राष्ट्रपति रनिङ सिल तथा विद्यालय खेलकुद प्रतियोगिताको पहिलो दिन आज एथलेटिक्सतर्फ छात्र 105 100 मिटर दौडमा विद्यालय स्तरको नयाँ राष्ट्रिय कीर्तिमान कायम गरेका छन्। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा अजितले निर्धारित दूरी 4 मिनेट 03.38 सेकेन्डमा पूरा गर्दै आफैले अघिल्लो संस्करणमा बनाएको 4 मिनेट 14.5 सेकेन्डको कीर्तिमानमा सुधार गरेका हुन्। सोही स्पर्धाको छात्रामा मध्यपश्चिमाञ्चलकी राममाया बुढाले निर्धारित दूरी 5 मिनेट 17.04 सेकेन्डमा पूरा गर्दै पहिलो भइन्। त्यस्तै छात्र लङजम्पमा पश्चिमाञ्चलका प्रभु थारू पहिलो भए। उनले 1.06 मिटर उचाइ नागेका थिए। सोही स्पर्धाको छात्रमा सुदूरपश्चिमाञ्चलकी गायत्री चौधरीले 1.38 मिटर उचाइ नाग्दै शीर्ष स्थानमा रहिन्। त्यस्तै लैनचौर स्थित राष्ट्रिय टेबल टेनिस प्रशिक्षण केन्द्रमा भएको करातेको छात्र 42 केजीमा मध्यमाञ्चलका अनिल उपरकोटी पहिलो भए। 47 केजीमा मध्यमाञ्चलका साजन लामाले स्वर्ण चुमेका थिए। छात्राको 40 केजी फाइनलमा मध्यम अञ्चलकी जिया खड्गीले पश्चिमाञ्चलकी मङ्गला बुढा मगरलाई पाखा लगाउँदै स्वर्ण जितिन्। त्यस्तै उसुको पहिलो दिन दुई स्वर्णको टुङ्गो लागेको छ। छात्र छाङ छुवाङमा मध्यमाञ्चलका राजीव तामाङ पहिलो भएका छन्। सोही स्पर्धाको छात्रमा मध्यमाञ्चलकी अनु राई 7.90 अङ्कका साथ शीर्ष स्थानमा रहेकी छिन्। जाँदा जाँदा एउटा प्रसङ्ग। उदयपुरको त्रियुगा नगरपालिकामा एमालेका बलदेव चौधरी मेयर र उपमेयरमा कङ्ग्रेसकी देवी चौधरी विजयी भएको खबर हामीलाई प्राप्त भएको छ। हवस् त कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथ उपस्थित हुने नै छौँ। सहकर्मी सुरज र हिमविक्रम बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।